नमस्ते सबैजनालाई, आज साउन 21 गते नेप्सेको एनालाइसिस लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। जस्तै आजको बजार चाहिँ एकदम भोलाटाइल हुनसक्छ, सो सबैजना बजारमा एक्टिभ रहनु होला। अब जाउँ हामी नेप्सेतिर। जस्तै नेप्सेमा चाहिँ के भएको छ भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ, जुन यो एउटा ट्रेन्ड लाइन छ, कालो लाइन र यो पोइन्ट लाइन, यो पोइन्ट लाइनबाट कालो लाइनलाई छोयो, फेरि पोइन्ट लाइनमा आयो, कालो लाइनमा छोयो, फेरि पोइन्ट लाइनमा आयो, कालो लाइनलाई छोयो, फेरि पोइन्ट लाइनमा आयो, फेरि कालो लाइनको नजिक गयो, अहिले फेरि यही पोइन्ट लाइनको नजिकतिर आउँदैछ है। अब हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ के छ भन्दाखेरि जुन यो 2700 को लेभल है, जबसम्म यो 2700 भन्दा मुनि आउँदैन हामी बजारमा आत्तिनु पर्दैन। आज चाहिँ बजार के हुनसक्छ भन्दाखेरि कि त यहीँबाट सिधै यसरी माथि जान्छ, कि त यो खेलाडीहरूले यो बजार चाहिँ 2700 सम्म झारेर आफ्नो किताहरू यहाँनिर थुपारेर यसरी चाहिँ माथि जान सक्छ है। सो सबैजना आज बजारमा एकदम टाइम दिनु होला। जस्तै हेर्नु है त, पोइन्ट लाइनमा आयो, बजार माथि गयो, फेरि पोइन्ट लाइनमा आयो, माथि गयो, फेरि यो पोइन्ट लाइनमा आयो, यो पोइन्ट लाइनमा आयो, यो पोइन्ट लाइनमा आयो, फेरि माथि गयो, अहिले फेरि यही पोइन्ट लाइनमा आउँदैछ। यो पोइन्ट लाइन भनेको चाहिँ हाम्रो 2700 को लेभल। जबसम्म 2700 भन्दा मुनि आउँदैन हामी बजारमा आत्तिनु पर्दैन। यदि 2700 भन्दा मुनि आयो भने चाहिँ हामीहरूले केही लेभलमा प्रफिट बुक गरेर थोरै बजार तल झरेको बेलामा चाहिँ हामीले फेरि त्यो 2600 को लेभलतिरमा आएर चाहिँ केही बाई गर्न सक्छौँ। अब जाऊँ हामी एउटा आरएसआई इन्डिकेटर भन्ने छ, हेर्नु है त। बजार चाहिँ के भयो भन्दाखेरि यहाँबाट यसरी प्राइस चाहिँ के भइरहेछ त, माथि गइरहेछ। हाम्रो यो आरएसआई इन्डिकेटर चाहिँ यसरी मुनि आइरहेछ। यो भनेको चाहिँ हाम्रो बजार चाहिँ केही मोमेन्टम चाहिँ लुज हुन खोज्यो हो कि भनेर यो आरएसआईले भन्दैछ हेर्नु है। प्राइस चाहिँ यसरी माथि गइरहेछ तर आरएसआई चाहिँ के भएको छ त, तल आइरहेछ। आरएसआई पनि त माथि जानुपर्ने हो नि त, तर आरएसआई चाहिँ तल आइरहेछ। अब यो भ्यालिड हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि जुन हामी यो मुनिको ट्रेन्ड लाइन तानौँ, जबसम्म यो 2700 भन्दा मुनि आउँदैन आरएसआई भ्यालिड हुँदैन। सो हामी चाहिँ हाम्रो अब स्ट्रङ सपोर्ट भनेको चाहिँ 2700 को लेभल हुनेछ, 2700 भन्दा मुनि आउँदैन। यदि 2700 भन्दा मुनि आयो भने चाहिँ हाम्रो आरएसआई चाहिँ भ्यालिड हुन्छ। यो भनेको चाहिँ हाम्रो बियरिस डाइभर्जेन्स हुन्छ, प्राइस चाहिँ माथि गइरहेछ, आरएसआई चाहिँ तल आइरहेछ, यो भनेको चाहिँ बियरिस डाइभर्जेन्स हुन्छ। सो आजको बजार हेरौँ, खेलाडीहरूले बजार सुरुमा तल झारेर पेनिक सेल बनाएर 2700, अहिले 2755 को लेभल छ, यो 2700 को लेभलसम्म झारेर यहाँ 2700 सम्म झारेर फेरि यसरी बजार माथि यसरी माथि जान सक्छ। सो सबैजनाले पेनिक सेल भयो भन्दैमा आत्तिएर आफ्नो किताबहरू चाहिँ नफाल्नु होला। बजार 2700 सम्म आउँदा पनि तपाईँहरू आत्तिनु पर्दैन, 2700 देखि 2720 सम्म। सो आजको भिडियो यति नै, सानो भिडियो लिएर आएको थिएँ, सबैजनाले हेरिदिनु होला। भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई कुनै स्क्रिप्ट हेर्न मन लाग्छ भने भिडियोमा कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो फ्री टेलिग्राम ग्रुप मैले भिडियोको लिङ्कमा राख्दैछु, सबैजना जोइन हुनुहोला, हजुरहरूको लागि एकदम हेल्पफुल हुनेछ। सो आजको लागि यति नै, हवस् त, धन्यवाद, have a good day.